जेन-जी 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 भनिरहँदाखेरि ठिक छ, राम्रो काम गरेको छ होइन, व्यवस्था परिवर्तन भयो, अहिले इन्टरिम सरकार भयो, गभर्मेन्ट विश्वभरि जे चर्चा पायो, अब केही हुन्छ भन्ने भयो, नेताहरू डराए, आफ्नो ठाउँमा छ। तर जसले रियल सुरुवात गरेको थियो विद्यार्थीहरू भेला गरेर यो नेपो बेबीहरूको विरुद्धमा, जुन यिनीहरूले चाहिँ नि विलासिताको लाइफ बिताइरहेका थिए अनि हामीले चाहिँ जति गरे पनि दुःख पाइयो, केही गर्न सकिएन, हाम्रो जीवनस्तर उठ्न सकेन भनेर जसरी मिराज ढुङ्गानाले सुरु गरेका थिए विथ दुईवटा एजेन्डा, जम्मा दुईवटा एजेन्डा, सरकार 4 वर्ष टिक्नुपर्छ र डाइरेक्ट इलेक्टेड प्रेसिडेन्ट के भन्छ प्राइम मिनिस्टर हुनुपर्छ भनेर। त्यस पछाडि एकाएक यो के भन्छ मिराजलाई मार्ने धम्कीदेखि लिएर पार्टीका झोलेहरूले विभिन्न किसिमको घरको परिवार सकाउने खालको धम्की दिएपछि उनी पछाडि हटे, लुकाइयो, कता लगेर किडन्याप गरियो, के गरियो अथवा ठाउँमा बस्यो, ठिक छ। त्यस पछाडि अरू मान्छेहरूले फाइदा लिन थालेको यहाँ देख्नुभयो तपाईँले कस्तो मान्छेहरू छ घुसेको। यो घुस्नेलाई पनि म त्यति दोष देख्दिनँ, किनभने यिनीहरू 16देखि 19सम्म 29सम्मका उमेरका मान्छेहरू होलान्, अथवा भनौँ एभरेजमा सरदर 20देखि 25 वर्षका उमेरका होलान्, तर कुनै यहाँ 30-40 वर्षका उमेरका मान्छे पनि पसाइएको छ। यो कुनै अनएक्सपेक्टेड होइन, नियोजित हो। यसमा कसको हात छ भन्ने कुरा तपाईँ सर्वविदित भइसक्यो, सम्पूर्ण मान्छेहरूलाई जानकारी छ, देश विदेश सबैतिर उयो भइसक्यो। जे होस्, यो प्रचण्डे ज्यानमारा 17,000को ज्यानमाराले यसैले यही मान्छेहरूलाई लगाएर मार्न लगाएको हो। के भन्नुहुन्छ तपाईँ?